मान्छेले पताउँदैन यार, सानोतिनो मिस्त्री पो त खै। कतिमा थियो बिर्सिहाले यस्तो छ अब 10मा 3 साल फेल। कति?
51, 51।
51। इङ्ग्लिसमा भन त। 41। ए बिक्री त गयो नि इङ्ग्लिस 51।
51।
लात्तै गयो नि। यो चाहिँ मेरो अनि छम्मै यहाँ पनि काट्यो अनि यहाँ तल पनि काट्यो, ब्लड नरोकेर हजुर। हेलो नमस्ते सबैजनालाई, आयो हजुरहरू सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ आँखा कति लाज हुन्छ अरूभन्दा पनि, अरू त ठिकै छ कि हजुर। अब फुटबल खेल्न जानु थालेको यसो एक्सर्साइजको लागि भए पनि अब खेल्ने त उमेरले डाँडा नाको, अबको 3-4 वर्षपछि त मेरो छोरा पो खेल्छ। गाह्रो छ आफ्नो त डाँडा पारेको घाम भइसक्यो। मैले त जति सोल्टिनहरू फकाउनु थियो उहिले जमानामै फकाइसकेँ, जति मेकअप गर्नु थियो यो चाउरी परेको कोदोको रोटी जस्तो छालामा जति मेकअप फेयर लभली क्रिम दल्नु थियो दलिसकेँ, सक्यो। अब त्यो सजे सो त्यो चाहेर पनि त्यो दिनहरू नआउँदो रहेछ क्या, एक झमक आउँछ। अब त छोरो पो त ह्यान्डसम। अनि यो चाहिँ अरू त ठिकै छ हजुर, दुख्नु चाहिँ अहिले दुख्दैन। 3-4 दिन भइसक्यो अहिलेसम्म पनि यो आँखाको यो कलर आएछ क्या बुट्टावाला, यो चाहिँ सकाएको हराएको छैन हौ, कस्तो आफैलाई लाज लाग्छ। अनि यो चाहिँ के भएको भन्नुहुन्छ भन्दाखेरि धेरैजना साथीहरूले त्यो त फुटबल खेल्नु गयो कि जहिले जिस्काउँछ क्या, के हो बुढाबुढी पऱ्यो हो, नढाँट साथी नढाँट, बुढाबुढी पऱ्यो, बुढीले दिएछ तिमीलाई त अरे। दिएको होइन क्या बुढीले, हाम्रो झगडा पनि हुँदैन क्या, तरै पनि झगडा भइहाल्यो भने हानान पऱ्यो भने बुढाबुढीमा जित्नु चाहिँ आइयाउ मै जित्छु बुढीलाई, मै जित्छु हजुरहरू, मैले जित्छु। तर यो चाहिँ बुढीले कुटेको होइन, बिचरा त्यस्तो छैन हजुर, लिम्बुनी हो हुनु त होइन। अब सुँगुरको मासु खाएर लिम्बुनीतिर ढल्केर लिम्बुनी नै ल्याएको, तरै पनि बिचरा त्यस्तो छैन है। सेविका चाहिँ पापै लाग्छ, किनभने उसले एकहोर आफ्नो काम गरिबस्छ। अलिकति स्याहार चाहिँ छ, किनभने ढाकाको साडीको चाहिँ भाउहरू घटेको छ। अस्ति दमक बेच्नु लगेको थियो, बहिनी अलिकति पातलो भयो यता त्यता भनिदिनु भएछ तल बेच्ने ठाउँमा, अनि निराश भएर आएको थियो। अब धेरै हुन थालेछ है साडी पनि, पहिला जस्तो बुनेर लाँदा पनि केही भन्दैन थियो, अब त सबैतिर चारैतिर हेर्नु थालेको छ। अब सिजन धेरै भएर भन्दै गुनासो गरिरहेको थियो, त्यही भएर बुढाबुढी झगडा चाहिँ भएको होइन। यो चाहिँ के भन्दाखेरि स्पष्ट भइहाल्छ, फुटबल खेल्दाखेरि हो, एउटा सानो भाइले यसरी कुइनोले हान्दा म पुड्केछु, यसरी हेडिङ हान्ने हुँदाखेरि भाइ पनि हेडिङ हान्दा यस्तरी दिएर चाहिँ अलिकति लागेको, फुटबल खेल्दा सामान्य चोट लागेको, त्यो बुढीले हानेको चाहिँ होइन। धेरैजना टिकटकमा चाहिँ मेरो 1 लाखभन्दा धेरैजना हुनुहुन्छ होइन मलाई माया गर्ने, अनि 1 लाख जति, 1 लाखभन्दा पनि माथि हुनुहुन्छ मेरो फलोवर्स, उहाँहरूले माया दिनुभएको। अनि युट्युबमा पनि 24,000 चाहिँ हुनुभएको छ। तपाईँलाई धन्यवाद, छिट्टै 1 लाख पुऱ्याइदिनु होला है हजुरहरू, यो चिम्रेको, चिम्रे टिकारामको। अनि त्यही हो, 1 लाख पुऱ्याइदिनु होला भन्ने कामना गर्छु। टिकटकबाट धेरैजनालाई मैले बोलाइरहेको छु। अनि आज के छ भन्दाखेरि हजुरहरू, अनि यो साडीको त्यो तान बुन्नेको त्यो उयो भाँचेको छ क्या। कान्छी यहाँ आऊ त, ए दुध दिँदै रहेछ नानीलाई। अनि त्यो साडीको चाहिँ हुन्छ नि, म आफै देखाउँछु है हजुरहरूलाई। यो भाँचेको छ क्या कान्छी, के पो भन्छ यो तिम्रो त, यो भाँचेकोलाई त कान्छी के पो भन्छ यो त भाँचेकोलाई त?
खै के हो, डन्ठी होला।
ए डन्ठी, अस्तिदेखि फेरिदिन्छु भनेको, अस्तिदेखि फेरिदिन्छु भनेको, काठ अब राम्रो खालको काठ चाहिने रहेछ क्या यो चाहिँ। अनि त्यो काठ नभएर चाहिँ अल्झिरहेको। ठ्याक्कै यहाँ भाँचेको छ हेर्नु न, छुट्टीको कसरी
ओ यो के भएको हेर्नु त?
त्यो घाउ यस्तो भएको छ। अनि यो फेरिदिनु पर्ने छ होइन, अनि यो फेरिदिनु पर्ने छ सेविकाको चाहिँ। अहिले चाहिँ यो खालको लगाइरहेको छ हजुरहरू साडी, यो खालको लगाइरहेको छ हाम्रो सेविकाले। यो फेरिदिनु पर्यो भनेर चाहिँ म बसिरहेको छु।
साडीको भाउ घटेर होइन, साडीको कम्प्लेन आएर अहिले चाहिँ म यस्तो खालको बुन्दैछु, कालोमा कस्तो हरियो खालको सटर हालेर अनि बुट्टा चाहिँ यस्तो बुनेको छु।
पहिला त कान्छी ठिकै थियो त होइन,
अहिले चाहिँ मैले यस्तो खालको बुट्टा।
पहिला त
पहिला त साह्रै जागर चल्थ्यो नि, के गर्नु जस्तो भए पनि बिकिहाल्थ्यो। अहिले साडीको अफ सिजन भयो नि त, त्यही भएर अहिले चाहिँ हामी मलाई अल्छी लागिरहेको छ, अफ सिजन भयो। अनि यस्तो यस्तो छेउछाउतिर मिल्नुपर्छ भन्नुभएको थियो नि त। अनि यस्तो बिच बिचमा पनि कति घेरा घेरा थियो नि त मेरो साडीको, अनि त्यही भएर
त्यो मैले बुनेको हो कि चाहिँ जस्तो लाग्यो क्या,
मलाई त्यस्तै लाग्दैछ।
किनभने हजुरहरू म पनि बुन्छु नि त, तर मेरो चाहिँ के कम्प्लेन आउँछ भने यो ठोक्नुमा अलिकति उयो हुन्छ अरे, के हुन्छ अरे यो जस्तै तिमीले यो
ठोक्नुमा अब यसरी ठोक्दाखेरि दुईचोटि ठोक्नु पर्यो, बाक्लो खालको।
त्यो मैले हो कि जस्तो लागिरहेछ क्या मलाई, किनभने त्यही मन बुन्छु नि त। त्यही हजुर मलाई त्यस्तै लाग्यो। अनि हाम्रो अनुभव चाहिँ के भयो भन्दाखेरि सेविका र मेरो चाहिँ त्यही हो क्या, म पनि बुन्छु नि त, त्यो मैले बुनेकोमा चाहिँ पातला भयो भन्नुभएको हो कि जस्तो लाग्यो, नत्र अहिलेसम्म कम्प्लेन चाहिँ थिएन। सिजन भन्दा पनि मैले आफ्नै गल्ती महसुस गरिरहेको छु क्या, त्यही हो होइन, अरू के भन्नु र।
अलि अनि तर उयो सिजन पनि आएको छैन नि त, अब बे हुन आँट्दाखेरि अथवा केही चाडबाड आउँदाखेरि मात्रै साडीको सिजन हुन्छ नि त, त्यति बेला चाहिँ अलिक महँगोमा बिक्ने पनि हो। जतिवटा साडी लाँदा पनि हुन्छ, 10वटा लाँदा पनि हुन्छ, 12वटा लाँदा पनि हुन्छ, पैसा दिइहाल्नुहुन्छ।
अहिले चाहिँ साडीको सिजन पनि छैन, अब जेठ असारमा त झन् पानी परेपछि त हुँदै हुँदैन नै। पहिला हामीलाई कस्तो हुन्थ्यो, त्यो रतो खोलाहरू बढ्दाखेरि पुल नबनिन्जेलसम्म गाह्रो थियो।
गाह्रो थियो,
त्यही भएर त्यहाँ त्यतिखेर पनि साडी चल्थेन, जेठ असारमा चाहिँ चल्दैन नि त। अनि अलिक पछि साउन भदौतिर अब हुन्छ नि त, सबैले साडी लाउँछ अनि चाडबाड पनि आउँछ, त्यही भएर चाहिँ त्यतिखेर चाहिँ मजा आउँछ बुन्नु। अहिले चाहिँ एक दुईवटा बुनो बेच।
ठिकै छ, निराश नहुनु। अब त्यही हो होइन कान्छीलाई, त्यही हो। अनि तल साडी बेच्ने ठाउँमा चाहिँ म दोष दिनँ, मेरै गल्ती, मैले मेरो आफ्नै गल्ती महसुस गरिरहेको छु। त्यही हो, म पनि बुन्छु नि त, अनि थोथोरै सिक्दै गरेको त्यो मैले हानेकोमा चाहिँ अब त्यो अनुभव छैन क्या, अब एक्सपिरियन्स छैन भनौँ न, सिधा कुरो त्यो बानी छैन नि त। अब कतिको के लेभल सबै थाहा हुनु पऱ्यो नि त सबै कुरा होइन। त्यो मैले चाहिँ अलिकति यो पातलै हुन्छ क्या मेरो, यसरी ठोक्नु चाहिँ अलिकति मेरो यसमा अनुभव छैन, त्यही भएर त्यो मेरै मिस्टेक हो, त्यो मैले बुनेको नै तल कम्प्लेन आएको होला जस्तो लाग्यो। हाम्रो सेविका त्यो दिनदेखि चाहिँ निराश छ नि, तर ठिक छ। अनि हामीले यो पनि बनाइसक्यौँ कान्छीको। अनि यो चाहिँ हामीले भोलि बिहान मात्रै फिट गर्ने भनिरहेको छ सेविकाले, अनि भोलि मात्रै।
कसरी बुनेको छ यहाँ देखाउनु न। मेरो यहाँको चाहिँ भाँचेको, अनि यो चाहिँ हेर्नु न यहाँ रिबनले बाँधेर बुनिरहेको छु, कति दुःख छ मलाई।
कान्छीले पताउँदैन यार, सानोतिनो मिस्त्री पो त खै। ल ठ्याक्क राख ल, देखाउ त अम्ला, ठ्याक्कै राख्यो वानमा हो त्यहाँ बिचमासम्म हो। भनेपछि कति इन्चीको चाहिँ होला त? सानोतिनो मेगानी हो कान्छी, मेगानी। कति भन्छ भने ठ्याक्क त्यहीँबाट होइन, भनेपछि 50 51 51 51 होइन, 51 51।
51।
दमकतिर बनाउनु पऱ्यो भने कति लाग्छ काठ आफैले किनेर?
थाहा छैन मलाई यस्तो बारे त।
यो त एक पर्वत माथिबाट ल्याएको पनि, एक पर्वतबाट ल्याएको यो। यो चाहिँ मैले धेरै माथिबाट ल्याएको हजुरहरू, धेरै माथिबाट ल्याएको। यो चैटा चाहिँ माथि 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 खोलाबाट।
ए नापेर 51 51 51
कति भयो थियो बिर्सिहालेँ यस्तो छ अब 10मा 3 साल फेल। कति? 51। इङ्ग्लिसमा भन त 41। ए बिक्री त गयो नि इङ्ग्लिस।
51।
51 51 रहेछ हजुरहरू होइन। सानोतिनो मेकानिक नै परियो नि त, छुटे मेकानिक। अब चाहिँ फाइनल गरिदिने यो अस्तिदेखि भनेको भन्दा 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 अब आउने बाटै रोकिदियो, कान्छीले बुन्नु छोडेपछि आउँदैन, त्यही भएर भने मैले चाहिँ बनाइदिनु पर्छ। आँखा त है म आफै तर्सिन्छ आफ्नो भिडियो हेर्दाखेरि, हजुरहरूले धन्न रुचाइरहनु भएको छ, thank you so much. 41 ए तेरि घाउ 51 5 र 1 51। ल म सुरु गर्छु है हजुरहरू। ल एड्रिन घर बढाल्नु, घर बढाल्नु हो, सफा सफा। छोरा के हो हजुर? हेर्नु न आउँदैछ। के भयो के भयो? कता? नमस्ते नमस्ते। कता कता जाने? माया गर्नु बाबालाई, माया गर्नु, टाटा गरिदिनु उहाँहरूलाई, टाटा। लुजा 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 जा। नमस्ते गरिदिनु उहाँहरूलाई, नमस्ते, बाई बाई गरिदिनु, बाई बाई। अब चाहिँ स्टार्ट भयो हजुरहरू। यो हातियारी भएको भए चाहिँ एकदमै दामी हुनेवाला थियो, तर हातियारी अब खोज्दा त पाउँथ्यो गाउँतिर, तरै पनि फेरि मेरो चाहिँ बानी खराब के छ भने सामान लिएपछि हराइहाल्छु क्या, त्यही भएर हराइ पठाएर तिर्नुभन्दा चाहिँ बरु यसो अलिअलि त पहिला पनि तासतुस त गर्नु सिकेको थिएँ भन्ने एउटा कन्फिडेन्सको साथ चाहिँ मैले खुकुरीद्वारा चाहिँ यो इन्ची टेपले नाप्नु पारेर चाहिँ सकेसम्म जस्तो मिल्छ त्यस्तै राम्रै बनाउने प्रयास चाहिँ गरिरहेको छु। यसो नर्मल हुन्छ पनि होला, किनभने काठ पातलो छ नि त, हेरौँ कस्तो बन्छ। फाइनली हजुरहरू रेडी भयो होइन। अनि यो अझ अलिकति चिल्लाउनु पर्ने रहेछ। अनि यो चाहिँ कान्छीले अब एकछिनमा मात्रै फिट गर्ने भनिरहेछ। फाइनली हजुरहरू होइन, जसो तसै अब ठुटे मिस्त्री नै पर्यो, झन् त्यसैमाथि आँखा छड्के देख्ने बानी। अनि कम्प्लिट गरिसकेँ मैले चाहिँ। अनि अहिले चाहिँ मेरो साथी सुनिल आइसकेको छ है मेरो घरमा। हजुरहरू म तपाईँहरूलाई देखाउन चाहन्छु, ह्यान्डसम साथी सुनिल राई मेरो घर आइसकेको छ। के छ?
के छ के छ के छ भन।
म मेरो आँखा अब 3-4 दिन भइसक्यो निको भएको छैन।
खुट्टा त के हो?
हाइट मिल्दैन नि। मेरो आँखा 3-4 दिन भइसक्यो निको भएको छैन। दोस्ती त तोड्दैनौ नि यो अनुहारहरू हेरेर।
त्यस्तो लाग्छ?
भा तोड्छौ तिमी त मभन्दा गोरे रहेछ कसम, हिजोको भिडियोमा थाहा पाएको साँच्ची।
अनि छु त हौ, अनि म ह्यान्डसम आफैले आफैलाई भन्छु। लु आफै तिमी भन, तिमी आफै आफै फुर्किनु सक्छौ?
सक्दिनँ।
खुट्टा अलिक डाउनै गर न, सिधा गरेर बोल न। सक्दैन, तर म खुल्ले आम क्या ह्यान्डसम।
तर दोस्ती तोड्दैनौ नि।
दोस्तीले रूप हेर्दैन हौ ब्रो यार।
हो, मतलब त्यति माया गर्छ मलाई।
त्यस्तो लाग्ने भए तिम्रो चटपटीहरू किन खानु हिँड्थेँ यसरी म तिमीसँग?
त्यही भन न, खुवाउनु त तिमीले खुवाउनु पर्ने। मलाई चाहिँ साँच्चै तिम्रो लास्टै माया लाग्छ। हिजोको त्यो यादहरू कस्तो, त्यो सँगै बसेको, घुमेको, हिँडेकोहरू।
राजनीति गऱ्यौ नि तर तिमीले। उता छोरी ओठहरू, जुठो ओठहरू।
माया गर्न सक्छौ मलाई?
सक्छु, ओठै माइलो।
क्यामेरा अन, क्यामेरा अफ गरौँ, क्यामेरा अफ गरौँ।
कहाँ अनमै?
क्यामेरा अफमा गरौँ न।
ओइ गरौँ न।
ल, हामी सम्धीसँग जाँदैछौँ है माथि पसलतिर हजुरहरू।
छोटे मोटे भ्लगरै हो कि, इन्सपायर फ्रम टिकाराम नै हो। मेरो चाहिँ के भइरहेछ अहिले समस्या भन्नुहुन्छ नि हजुरहरू, सुरु सुरुमा के लाग्थ्यो नि, वाच टाइम पुग्दैन कि जस्तो लाग्थ्यो, सब्सक्राइबर नाथे पुगिहाल्छ टाइपको लाग्थ्यो क्या, बज्या 1000जना मान्छे केही होइन जस्तो लाग्थ्यो। तर अहिले त्यही भारी परिरहेको छ भन्नुको चाहिँ वाच टाइम पुग्नु आँटिसक्यो, सब्सक्राइबर छैन यार, मतलब छैन होइन छ,
तर
वाच टाइम नै सब्सक्राइबर भन्दा वाच टाइम छिटो पुग्ला जस्तो भइरहेछ क्या। त्यही भएर हजुरहरू सकिन्छ भने यसो आएर सब्सक्राइबसम्म चाहिँ ल त बिन्ती बिसायो आज हामीसँग।
ल धन्यवाद। आँखा पनि यस्तो छ। अब हामी जाँदैछौँ सम्धीको चिसो चटपटे खानु। ल है कान्छी, लागेँ म। ल हजुरहरू, अब तानको साडी उयो के भन्छ त्यो काठ पनि बनाइसक्यो। अनि सुनिल साथीलाई पनि बिदाई गरिसक्यो। सुनिल साथीसँग गएर उसले चटपटे किन्यो, मैले चिसो किनेँ। अनि यसो साथीभाइमा यसो के गर्नु, दुई दिनको जिन्दगी हजुर। म त हुनु त म फर्मासी साह्रो छु कि, तर यस्तो लाग्छ बल्ल बल्ल पाएको एकचोटि जुनी साथीभाइसँग हुँदाखेरि कहिले साथीको खाइदिने, कहिले आफ्नो खुवाउनु पऱ्यो, त्यो हुने कुरा हो क्या त्यो साथीभाइमा। त्यो खाइन्छ पनि, घुमिन्छ पनि। अनि आज चाहिँ मैले जुत्ता सुत्ता लाएर कहाँ जाँदैछु भन्दाखेरि फुटबल ट्रेनिङमा जाँदा एक्सर्साइज गर्नु भन्नुभएको छ हौ डक्टर साहबले। बोसो लागिसक्यो यत्रो पुड्केमाथि, झन् भुँडी लाग्दा त कस्तो हेर्नु न नराम्रो देखिँदो रहेछ। अनि त्यो फुटबल खेल्दा यो मेरो यस्तो च्वाचे भएको। आज म फुटबल ग्राउन्डमा जान्छु। अनि आज चाहिँ अलिअलि यसो खेलेको क्लिप पनि देखाउँछु ल हजुरहरू, कस्तो खेल्छु भन्ने कुरा पनि देखाउनु पऱ्यो नि त हजुरहरूलाई। पहिला त साह्रै खेलेको फुटबल। अनि मेरो सेविकाले भिडियो हेरेर रिसाउँछ होला, अब पास्ट भन्छ होइन, सकिसकेको कुरा, त्यसो कुरा त ननिकाल्नु पर्ने। एउटा मायालु थियो यतै नजिक छेउछाउकै हो, उसलाई देखाउनु भए पनि एकदम गोल खेल्थेँ, गोल खेल्थेँ। अनि हाइट भएन, पुड्के पुड्के थिएँ, अनि खासै चान्स पनि पाइएन, त्यस पछाडि छोडिदिएको नि त। अनि त्यही हामी सुकुना स्कुल जाँदैछौँ बल खेल्नुलाई, जुत्ता सुत्ता बोकेर जाँदैछौँ। केटाहरूले चान्स चाहिँ दिन्छ कि दिँदैन थाहा छैन। त्यहाँ माथि गएपछि अब एकैचोटि हजुरहरूलाई भेट्छु। के गर्नु, आँखा यस्तो छ, देखाउनु त लाज लाग्छ नि, के गर्नु, लाज पचाएरै हिँड्नु परेको छु। लु हेर्नु त, टर्का न टर्का उल्लु जस्तो देख्छु आफैले आफैलाई मेरो भिडियो हेर्दा। जाँदैछौँ हजुर हामी सरासरी अब चाहिँ। भान्जा कति गोल हान्ने भनिहाल।
एक गोल।
ल ठिक छ, गो है हजुर।
भने
पाइहाल्छौ नि मामा भएपछि के फेरि चिन्ता किन। ल धेरै समयपछिको बादमा हजुरहरू ग्राउन्डमा उपस्थित भयो। खेल्ने ठाउँ चाहिँ यही हो है। अनि पोल चाहिँ यस्तो छ, भेट्दिनँ यार, पुड्केछु त्यही हो। अनि यहाँ चाहिँ धेरैजना भेला भइसकेको छ खेल्ने साथीहरू। यो ग्राउन्डले चाहिँ मेरो आँखा खाएको हो नि त। भान्जा आऊ त एकजना सेल्फी हान, यसो स्टोरी हाल्नु पऱ्यो अरे। ल हजुरहरू, खुट्टा यति छोटो छ, कहाँ भेट्नु त। अनि धेरै समयपछि आएको, आज चाहिँ एक दुईवटा कलाहरू देखाउनै पर्ला भान्जा।
ओइ म्याच आया खुट्टै बजाइदियो। कसरी हार यो दाइहरू?
मेरो खिच कता देख्यो 05 देखि।
फाइनली हजुरहरू म चाहिँ आइसकेँ बल खेलेर होइन, अझ पनि खेलिरहेछ साथीहरू चाहिँ। अनि अँध्यारोसम्म खेल्ने बानी छ नि त। अनि सबै हामी मिलेर यहाँ देउरालीको साथीहरू पनि एक दुईजना आउनुहुन्छ। अनि यहाँ सुसेलीमा दाईहरू भाइहरू सबैजना हामी मिलेर जति बेला हुन्छौँ पालै पालो सबले चान्स पाउने गरी हामी खेल्छौँ होइन। कोही पनि त्यत्तिकै नफर्कोस् भन्ने हिसाबले हामीले टिम टिम बनाएर खेल्छौँ। सकेसम्म मेरो चाहिँ के विस छ भने, के विशेष भित्रैबाट के सोध्छु भने, जतिजना ग्राउन्डमा आउनुहुन्छ सासानो भाइ बहिनीदेखि लिएर ठुल्ठुलो हामीभन्दा पनि सिनियर दाईहरू, हाम्रै एजको पनि जति धेरैजना भेला हुन्छौँ क्या। यो भनेको एउटा टाइम पास हो, रमाइलो हो, यसो फिजिकलको लागि पनि हो। त्यही भएर जतिजना भेला भइन्छ, जस्तो आउँदाखेरि हात खुट्टा ठिक हुन्छ होइन, फर्किँदा पनि त्यस्तै होस् क्या, कसैको हात खुट्टामा चोटपटक नलागोस्, अनुहारतिर हात खुट्टा सही सलाममा जस्तो खेल्न आउँदा थियो त्यस्तै जाओस् भन्ने लाग्छ। अनि झगडा पनि नहोस्, मिलेर खेल्नुपर्छ भन्ने होप छ। तर आज म आफैलाई चाहिँ चोट लाग्यो है हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो लात्तैको नि यो चाहिँ मेरो धस्रिएर गयो। अनि यो डिफेन्स खेलेको थिएँ, छेक्दाखेरि यस्तो भयो। अनि अर्को कुरा यहाँ सानो तारले काटेन, अनि छम्मै यहाँ पनि काट्यो, अनि यहाँ तल पनि काट्यो, ब्लड नरोकेर हजुरहरू। अनि यो दुईवटा भनेको बाहिरबाट देखिँदाखेरि देखिने चोट हो होइन।
मनभित्रको घाउ कसले देख्ने पीडा भन्ने एउटा कविता छ नि, त्यस्तै यो चाहिँ मेरो फर्कियो क्या, छेकेको खुट्टा जुधेको एकजना साथीसँग। अनि यहाँ साइडमा धेरै लाग्यो क्या, धेरै यहाँ प्रेसर परेर अनि पुरै यो फर्क्यो ठ्वाक गरेर, अनि पुरै यो चाहिँ हड्डी दुख्छ, यो चाहिँ चर्कियो जस्तो लाग्यो मलाई। साह्रो यसो गर्नै नहुने क्या, यहाँ दुख्छ यो हड्डीमा, यो धेरै ठोकियो नि त। त्यही भएर अब एक हप्ता जति चाहिँ नाम के भन्दैछु म चाहिँ, यहाँ पनि यस्तो भयो, झन्डै खुट्टा पनि भाँचियो। अनि म त्यस्तो भएर निस्किहालेँ। तर जतिजना खेलिरहनु भएको छ साथीहरू, देउरालीदेखि लिएर यता सुसेलीको दाईहरू भाइहरू थुप्रो हुनुहुन्छ क्या साथीहरू, उहाँहरूलाई चाहिँ नहोस्। अनि सकेसम्म चाहिँ झगडा पनि यति पनि नहोस्, एकदम मिलेर खेल्ने, एउटा गेमको रूपमा खेल्ने क्या होइन। अनि त्यसरी नै हामी खेलिरहेको छौँ, सबै राम्रो खेलिरहेको छ। त्यही हो, मलाई चाहिँ चोट लागिहाल्यो, अरूलाई केही नहोस्, ठिकै छ। अनि यति नै हजुरहरू आजको भ्लग। अनि सेविकालाई पान जोडिराखेर आइयो, सुनिल साथीसँग पनि चिसो चटपटे खाइयो। अनि आज बल खेलेर यत्तिकै आजको दिनहरू गयो। अनि घाउ दुखिरहेको छ साह्रो। अनि कुन कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ, thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई यति धेरै मायाको लागि। भिडियो भ्लग खासै मेरो केही हुँदैन, गाउँ भने बोरा च्यातेको स्वर, नाचौँ भने कम्मरै हल्लिँदैन भाँचिँदैन यार, के गर्नु त अनि, ट्यालेन्ट भन्ने चिज छैन, अनुहार त झन् आँखा देख्दा म आफैलाई डर लाग्छ। तरै पनि हजुरहरूले मेरो यसो केही छैन विशेष भिडियोमा, तरै पनि मन पराइदिनु भएको छ मेरो परिवारलाई, thank you so much. सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much भन्दै, अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब, लाइक, कमेन्ट, share गर्नुहोस्। कमेन्ट बक्स खुल्ला छ। को को मेरो टिकटकबाट आउनुभएको छ सबैजनालाई welcome भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलि नयाँ भ्लगको साथ हजुरको माझमा उपस्थित हुने नै छु। आँखा पनि निको होस् है भोलि चाहिँ हजुरहरू। हस् त नमस्ते, thank you so much छ मेरो युट्युब परिवारलाई।